श्रीमद्भागवत महापुराण सके सधैँभरि सबैले पाठ गर्नुहोला, नसके सुन्नुहोला, नसके एक अध्याय सुन्नुहोला, त्यो पनि नसके म यहाँ यो चतुश्लोकी भागवत राखिदिन्छु, त्यो तपाईहरुले पाठ गर्नुहोला, नसके यही भिडियो डाउनलोड गरेर सुन्नुहोला, सुने पाठ गरे जस्तै फल हुन्छ। श्री भगवानुवाच ज्ञानं परम गुह्यं मे यद्विज्ञान समन्वितं सरहस्यं तदङ्गं च ज्ञान गैतं मया यथा नहं यथा भावो यद्रूप गुणकर्मक तथैव तत विज्ञान मस्तु मे बन्धनुग्रहात् अहमेव समयवाग्रे नाने दशसत् परं पश्चादम यदे यत् तच्च यो वशिष्येत सोम्यहं रीत्यर्थ यत् प्रतीयत न प्रतीयत चात्मनि तद्वेदात्मनो माया यथा वास यथा तम यथा महान्ति भूतानि भूते स्वच्छा वचेषनु प्रविष्टानि प्रविष्टानि तथा तेषु न तेषुहं यथा देव जिज्ञास्यं तत्त्व जिज्ञासुनात्मनो अन्नो एव्यतिरेकाभ्या यसा सर्वत्र सर्वदा यतन्मतं समातिष्ठ परमेन समाधिना भवन् कल्प विकल्पेषु न विमोयति करेचित्। श्रीमद्भागवते महापुराणे अर्थसाहस्र्यां संहितायां वैयासिक्यां द्वितीय स्कन्धे भगवद् ब्रह्म संवाद चतुश्लोकी भागवतं समाप्तम। र यसलाई तपाईहरुले दिन प्रतिदिन सुन्नुहोला र सारा ग्रहदोष काटिन्छ, आयु बढ्छ, यश बढ्छ, कीर्ति बढ्छ र पापनाश हुन्छ र भगवान प्रसन्न हुन्छन्। भगवान प्रसन्न भएपछि नपाइने कुनै कुरा छैन। यसको अर्थ पनि म तपाईहरुलाई राखिदिने थिएँ, भिडियो लामो हुन्छ भनेर चाहिँ नराखेको हुँ, क्षमा प्रार्थी छु। र यो तपाईहरुले सधैँभरि डाउनलोड गरेर सुन्नुहोला। ज्योतिषविद रामकुमार कार्की।